सबैलाई पैसाकै खाँचो, सबै चिज झुटो, यहाँ पैसा नै साँचो।
विश्वासविहीन भएको छ दुनियाँ जहाँ सत्यभन्दा चर्को बोलिरहेछ रुपियाँ।
क्यास साढे 20, 21 र 22।
तर फेरि गोजी फुल, मतलब पैसा टन्न छ।
5 महिनामा 50 लाख।
पैसाले नै यहाँ नायक, पैसाले बढ्ने गायक, पैसा फाल सोल्टी दुश्मन रातारात।
बिजनेसम्यान र पोलिटिसियन्स भन्दा पनि यदि कसैलाई पैसा धेरै मनपर्छ भनेपछि त्यो ऱ्यापरहरू। ऱ्यापरहरूलाई पैसा यति मनपर्छ कि they will be talking about it every time, चाहे त्यो गीतहरूमा होस् चाहे लाइभ स्ट्रिममा। ऱ्यापरहरू पैसाको बारेमा चाहिँ हरेक समय कुरा गरिरहेको नै हुन्छ। ऱ्यापरहरूले जति पैसाको ब्र्याग चाहिँ कसैले पनि गर्दैन है। कहिलेकाहीँ लाग्छ कि के यो ऱ्यापरले आफूले गीतमा भनेअनुसार पैसा कमाउँछ त? आजको भिडियोमा हामीहरू कुरा गर्न जाँदैछौँ ऱ्यापरहरूले कसरी पैसा कमाउँछ त। ऱ्यापरहरूले पैसा कमाउने भेरियस मेथड्स र सोर्सेसहरूको बारेमा आज हामी भिडियोमा कुरा गर्नेछौँ। यो भिडियोमा विदेशी ऱ्यापरहरूले कसरी पैसा कमाउँछ अथवा विदेशी ऱ्याप कल्चर कस्तो छ अथवा हिपहप कसरी सुरु भयो यसको बारेमा हामी कुरा गर्नेवाला छैनौँ। हामी सिर्फ कुरा गर्नेवाला छौँ कसरी नेपाली ऱ्यापरहरूले पैसा कमाउँछन् त। नेपाली ऱ्यापरहरूको बारेमा मात्र हामी कुरा गर्नेछौँ। So without wasting any more time, let's get started.
पैसा पैसा तँसँग, पैसा मसँग, ये पैसा।
हामी माइनर सोर्स अफ रेभेन्यूदेखि मेजर सोर्स अफ रेभेन्यूमा जान्छौँ। त्यसै कारणले गर्दा चाहिँ पहिला सुरुमा हामी कुरा गरौँ एल्बम अथवा सिङ्गल सेल्सको। ऱ्यापरहरूले पैसा कमाउने एउटा तरिका भनेको चाहिँ आफ्नो एल्बमहरूलाई बेचेर, कुनै पनि स्ट्रिमिङ प्लेटफर्म अथवा युट्युबतिर अपलोड गर्नुभन्दा अगाडि नै एल्बमहरू सेल गरेर, चाहे त्यो उनीहरूको वेबसाइटमा हुनसक्छ अथवा प्रि सेल्सहरू हुनसक्छ, यसरी चाहिँ एल्बम अथवा सिङ्गलहरू बेचेर चाहिँ ऱ्यापरहरूले पैसा कमाउने गर्छ। नेपालमा एल्बम सेल्सको खासै कल्चर चाहिँ छैन। म आफै हिपहप लिसनर भएको अथवा हिपहप फ्यान भएको अनुसार पनि मैले अहिलेसम्म जम्मा एउटा एल्बम मात्रै किनेर सुनेको छु। हाम्रो नेपालमा चाहिँ खासै एल्बम किन्ने अनि सुन्ने त्यस्तो कल्चर छैन। जब युट्युबमा आउँछ त्यसपछि नै हामी सुन्ने गर्छौँ। त्यसै कारणले गर्दा चाहिँ एल्बम सेल्स चाहिँ त्यस्तो मेजर सोर्स अफ रेभेन्यू चाहिँ हुँदैन। खास गरी सानो ऱ्यापरहरू जसको चाहिँ धेरै ठुलो फ्यान फलोइङ छैन, उनीहरूलाई चाहिँ एल्बम बेचेर पैसा कमाउनलाई चाहिँ एकदमै गाह्रो पर्छ। सो यो चाहिँ एउटा माइनर सोर्स अफ रेभेन्यू मात्र हुन्छ नेपाली ऱ्यापरहरूको लागि। अनि त्यसपछि अर्को सोर्स आउँछ फिचर्सहरू। कुनै पनि ऱ्यापरले अर्को कुनै गीतमा अथवा अर्को कुनै आर्टिस्टसँग कोल्याब गर्दाखेरि फिचर गरे अनुसार उनीहरूले पैसा लिन्छ। नेपालमा खासै फिचरमा चाहिँ पैसा लिने चाहिँ हुँदैन। विदेशमा भएपछि एउटा ऱ्यापरको चाहिँ फिचर प्राइस हुन्छ, अर्को कुनै गीतमा फिचर भए अनुसार चाहिँ उनीहरूले यति चार्ज गर्ने है भनेर चाहिँ उनीहरूको फिक्स अमाउन्ट हुन्छ। तर नेपालमा कुनै पनि आर्टिस्टहरू बिच कोल्याबोरेसन भनेको चाहिँ पर्सनल कनेक्सनकै हिसाबले हुने गर्छ। तर नेपालमा पनि फिचरको पैसा लिने कन्सेप्ट चाहिँ अहिले चलि नै रहेको छ। जति ठुलो आर्टिस्ट भयो अथवा जति फेमस आर्टिस्ट भयो त्यसले चाहिँ त्यति नै धेरै फिचर प्राइस लिने गर्छ। सो यो पनि एउटा सोर्स अफ इन्कम हुन्छ ऱ्यापरहरूको लागि। त्यसपछि ऱ्यापरहरूको अर्को सोर्स अफ इन्कम भनेको ब्रान्ड कोल्याबोरेसन अथवा स्पोन्सरसिप। ऱ्यापरहरूले विभिन्न ब्रान्डहरूसँग कोल्याबोरेसन गरेर अथवा अरू ब्रान्डहरूलाई प्रमोट गरिदिएर चाहिँ उनीहरूले पैसा कमाउन सक्छ। जस्तै कुनै ऱ्यापरले कुनै क्लोथिङ ब्रान्डलाई अथवा अरू कुनै ब्रान्डहरूलाई चाहिँ प्रमोट गर्न सक्छ, जसले गर्दा चाहिँ उनीहरूले पैसा पाउने गर्छन्। ब्रान्ड कोल्याबोरेसन, स्पोन्सरसिप र प्रोडक्ट प्रमोसन भनेको चाहिँ सबै सेक्टरमा नै लागु हुन्छ कन्टेन्ट क्रिएसनको। सो कतिको फेमस ऱ्यापर छ त्यही अनुसार नै ऱ्यापरहरूले यसबाट पनि राम्रै पैसा इन्कम गरिरहेको हुन्छ। त्यसको साथसाथै आउँछ सेलिङ मर्चेन्डाइज। ऱ्यापरहरूले चाहिँ आफ्नो मर्चहरू बेच्न सक्छ, टी सर्ट, क्याप अथवा जुत्ताहरू त्यस्तो बेचेर पनि ऱ्यापरहरूले पैसा कमाउन सक्छ। मर्चेन्डाइज सेल गर्नु भनेको चाहिँ एकदमै गाह्रो छ नेपालमा, खासै धेरै ऱ्यापरहरूले गरेको पनि देखिँदैन। तर पनि मर्चेन्डाइज सेल गर्नु अथवा मर्च सेल गर्नु भनेको चाहिँ one of the main source of revenue बन्न सक्छ ऱ्यापरहरूको लागि। ऱ्यापरहरूको अर्को सोर्स अफ इन्कम भनेको रोयल्टिज अथवा कपिराइट हुनसक्छ। जस्तै उनीहरूको गीत चाहिँ कुनै मुभीमा अथवा वेब सिरिजमा अथवा कुनै टिभी सिरिजमा चाहिँ युज भए अनुसार उनीहरू रोयल्टिज पाउँछन्, अथवा अरू कुनै कमर्सियल पर्पजको लागि उनीहरूको गीत युज भयो भनेपछि उनीहरूले रोयल्टिज अथवा कपिराइट फी पाउने गर्छन्। अहिलेसम्म हामीले जति पनि कुराहरू गऱ्यौँ यो चाहिँ सबै माइनर सोर्सेस अफ रेभेन्यू थियो। अब कुरा गरौँ ऱ्यापरहरूको मेजर सोर्सेस अफ इन्कमको बारेमा। पहिलो हुन्छ युट्युब। नेपालमा चाहिँ सबैभन्दा पपुलर र सबैभन्दा मेजर सोर्स भनेको नै युट्युब हो, किनकि युट्युब फ्री अफ युज छ र नेपालमा जति पनि हिपहप सुन्ने मान्छेहरू छ उनीहरूले चाहिँ युट्युबबाट नै सुन्ने गरिरहेको हुन्छ। अहिले चाहिँ स्पोटिफाई, आइट्युन्स, डिजर जस्तो विभिन्न अन डिमान्ड स्ट्रिमिङ प्लेटफर्महरू फेमस भए तापनि तर नेपालमा सबैभन्दा पपुलर भनेको चाहिँ युट्युब नै छ। हामी सबैले गीत सुन्ने भनेको युट्युबदेखि नै हो। सो युट्युब भनेको चाहिँ one of the major sources of revenue बन्छ ऱ्यापरहरूको लागि। ऱ्यापरहरूले युट्युबको एड्स इन्कमबाट कमाउन सक्छ, अरू कुनै ब्रान्डहरूसँग कोल्याब गरेर हुनसक्छ। सो ऱ्यापरहरूले पैसा कमाउने सबभन्दा मेजर सोर्स भनेको चाहिँ युट्युब हो। अनि त्यसको साथसाथै आउँछ अन डिमान्ड स्ट्रिमिङ प्लेटफर्महरू।
जस्तै स्पोटिफाईहरू, आइट्युन्सहरू, यस्तो प्लेटफर्महरूमा ऱ्यापरहरूले गीत अपलोड गरेर जति धेरै मान्छेहरूले सुन्छ त्यही अनुसार नै पैसा पाउने गर्छन्। जस्तै युट्युबमा जति धेरै भ्युज आउँछ त्यति धेरै इन्कम हुन्छ, त्यसै गरी चाहिँ यो अन डिमान्ड स्ट्रिमिङ प्लेटफर्महरूमा पनि जति धेरै मान्छेहरूले सुन्छ त्यति धेरै नै पैसा आउने गर्छ उनीहरूलाई। सो यो पनि नेपाली ऱ्यापरहरूको लागि one of the major sources of revenue बन्दै आइरहेको छ, किनकि अहिले नेपालमा पनि स्पोटिफाई जस्तो अन डिमान्ड स्ट्रिमिङ प्लेटफर्म चाहिँ एकदमै पपुलर छ। सो नेपाली ऱ्यापरहरूले पनि यसबाट चाहिँ राम्रै इन्कम गरिरहेको हुन्छ। र ऱ्यापरहरूको सबैभन्दा ठुलो सोर्स अफ इन्कम भनेको चाहिँ लाइभ सोज अथवा टुर्सहरू। ऱ्यापरहरूले लाइभ सोज गरेर नै सबभन्दा धेरै पैसा कमाउने गर्छन्, चाहे त्यो नेपालमा होस् चाहे अरू कुनै देशहरूमा। ऱ्यापरहरूको मेन सोर्स अफ इन्कम भनेको चाहिँ टुर्स अथवा लाइभ सोजहरू नै हुने गर्छ, किनकि ऱ्यापरहरूले चाहिँ लाइभ सोजको लागि चाहिँ सबैभन्दा धेरै पैसा चार्ज गर्ने गर्छन्। जति फेमस छ त्यति नै बढी फी लिने गर्छ ऱ्यापरहरूले। जस्तै इक्जाम्पलको लागि नेपाली ऱ्यापरहरू विदेशमा गएर पर्फर्म गर्छन् जब, त्यति बेलामा चाहिँ उनीहरूले 1 लाखदेखि 5 लाखसम्म पर सोको लिने गर्छ। एउटा सो गरे बापत 5 लाखसम्म पनि लिने गर्छ। त्यसको साथसाथै नेपालभित्र गर्दा पनि 50,000, 1 लाख, 2 लाखसम्म पनि लिने गरिरहेको हुन्छ एउटा सोको लागि। सो ऱ्यापरहरूले चाहिँ लाइभ सोजहरूबाट चाहिँ सबैभन्दा धेरै पैसा कमाउने गर्छन्। जति फेमस छ, जति पपुलर छ, जति डिमान्ड धेरै भएको ऱ्यापर छ, त्यसले चाहिँ लाइभ सोजको लागि धेरै पैसा लिने गर्छ। जो चाहिँ अहिले ट्रेन्डिङमा छ, जो चाहिँ एकदमै हट छ मार्केटमा, त्यस्तो ऱ्यापरहरूले चाहिँ लाइभ सोजको लागि धेरै पैसा चार्ज गरिरहेको हुन्छ। जुन चाहिँ अलिकति सानो ऱ्यापर अथवा त्यति धेरै पपुलर नभएको ऱ्यापरहरूलाई चाहिँ लाइभ सोजहरूको लागि बनाउँदाखेरि चाहिँ थोरै पैसाहरू नै पे गर्ने गर्छ। सो लाइभ सोज भनेको चाहिँ सबै ऱ्यापरहरूको लागि मेजर सोर्स अफ इन्कम चाहिँ हुन्छ। सो यही नै थियो केही सोर्सेसहरू जसले गर्दा चाहिँ ऱ्यापरहरूले पैसा कमाउने गर्छन्। यदि कोही पनि ऱ्यापर बन्न चाहन्छ भनेपछि उनीहरूले पहिला सुरुमा इन्कम भन्दा पनि फोकस गर्नुपर्ने भनेको फ्यान बेस बिल्ड गर्नको लागि हो। जब आफ्नो फ्यान बेस स्ट्रङ हुन्छ त्यसमा चाहिँ उनीहरूले सजिलै पैसा कमाइरहेको हुन्छ, चाहे त्यो ब्रान्ड प्रमोसन होस्, चाहे आफ्नो मर्चेन्डाइज बेचेर, चाहे लाइभ सोज गरेर होस्, चाहे एल्बम बेचेर। सो ऱ्यापरहरूले फोकस गर्नुपर्ने भनेको चाहिँ पहिला सुरुमा आफ्नो फ्यान बेस बिल्ड गर्नको लागि। ऱ्यापरहरूको पोर्टफोलियो स्ट्रङ भएपछि चाहिँ उनीहरूले पछि इन्कमको लागि खासै तनाव लिइराख्नै पर्दैन, किनकि नेपालमा चाहिँ के चलिरहेको हुन्छ भन्दाखेरि अलिक पुरानो ऱ्यापर भए पनि कुनै नयाँ एल्बम अथवा कुनै नयाँ सिङ्गल्स मात्र ड्रप गर्दा पनि विभिन्न टुर र लाइभ सोजहरूमा चाहिँ उनीहरूलाई इन्भिटेसनहरू आउने गर्छ, जसले गर्दा चाहिँ उनीहरूले राम्रो इन्कम गरिरहेको हुन्छ। सो ऱ्यापरहरूले चाहिँ पहिला सुरुमा फोकस गर्नुपर्ने भनेको चाहिँ आफ्नो पोर्टफोलियो राम्रो बनाउन अथवा आफ्नो फ्यान बेस बिल्ड गर्नलाई चाहिँ फोकस गर्नुपर्छ। त्यसपछि इन्कम भन्ने कुरो त आफै नै आउँछ। सो आजको भिडियोमा यति नै थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? कुनै फिडब्याक, क्रिटिसिजम अथवा कुनै क्वेसन्सहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। And I will see you in the next video. Peace.